नमस्कार साथीहरू, सेयर मार्केटमा रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा तीनवटा कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्ने भइसकेका छन् है। अब त्यो कम्पनीले आइपिओ निष्कासनको लागि लगभग आफ्नो न्यूनतम प्रक्रियाहरू पुरा गर्ने तयारीमा छन् र केही प्रक्रियाहरू चाहिँ पुरा गर्ने बेला छन्। अनि ती कम्पनी कुन कुन हुन्, ती कम्पनीहरूले कति किता चाहिँ आइपिओ निष्कासन गरिरहेका छन्, ती कम्पनीले अन्य कम्पनीहरू कुन कुन कम्पनीमा तिनीहरूले लगानी गरेका छन् र तिनीहरूको चाहिँ आइपिओ निष्कासनको मेन उद्देश्य चाहिँ के हो हैन, ती यावत विषयमा आज भिडियोमा छलफल गर्नेछौँ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। आजको भिडियोको पहिलो नम्बरको कम्पनी छ Puwa Khola one hydro power company limited। अब पुवा खोला वान हाइड्रो पावर कम्पनी लिमिटेडले चाहिँ सार्वजनिक निष्कासन अर्थात् आइपिओ निष्कासनको विशेष प्रस्ताव सहित पुस 27 गते चाहिँ वार्षिक साधारण सभा चाहिँ आह्वान गरिसकेको छ। कम्पनीको चुक्ता पुँजी 34 करोड 16 लाखको चाहिँ 19 करोड 46 लाख 6,600 मूल्य बराबरको चाहिँ 19,46,660 किता चाहिँ आइपिओ निष्कासन गर्नेछ। अब यो कम्पनीको मुख्य एजेन्डा भनेको कम्पनीको प्रबन्ध पत्र संशोधन गर्ने विशेष प्रस्ताव त्यहाँ पारित गर्नेछ। त्यसरी कम्पनीको चाहिँ सेयर सर्वसाधारणमा चाहिँ निष्कासन गर्ने विशेष प्रस्ताव पारित गर्नेछ। कम्पनीको सेयर चाहिँ सर्वसाधारण निष्कासन गर्नलाई कम्पनीको तर्फबाट चाहिँ अख्तियारी दिने होइन, त्यसै गरेर नयाँ कम्पनीमा लगानी गर्ने सहित विविध प्रस्तावहरू चाहिँ यो कम्पनीले चाहिँ पारित गर्नेछ है। यो कम्पनीलाई इस्यु म्यानेजर पनि नियुक्त गरिसकेको छ। इस्यु म्यानेजरको रूपमा चाहिँ लक्ष्मी सनराइज क्यापिटल लिमिटेडलाई नियुक्त गरिसकेको छ। यो कम्पनीको आइपिओ निष्कासनदेखि लिएर बिक्री वितरण यी यावत कामहरू चाहिँ इस्यु म्यानेजर अर्थात् लक्ष्मी सनराइज क्यापिटल लिमिटेडले नै गर्नेछ। अब यो कम्पनीले चाहिँ अहिले इलाम जिल्लामा चाहिँ अवस्थित 4 मेगावाट क्षमताको चाहिँ विद्युत निर्माण चाहिँ अहिले करेन्ट चाहिँ गरिरहेको छ यो कम्पनीले है। अब यो कम्पनी चाहिँ साधारण सभाले पारित गरेपछि यो कम्पनीको चाहिँ आइपिओ निष्कासनको चाहिँ प्रक्रिया अगाडि बढ्नेछ। अब त्यसै गरी दोस्रो कम्पनी छ White Lotus Power Company Limited। अब यो कम्पनी पनि हाइड्रो पावर सेक्टरै कम्पनी हो है। अब यो कम्पनीले पनि आइपिओ निष्कासन गर्ने भएको छ। अब कम्पनीले चाहिँ आइपिओ निष्कासनको विशेष प्रस्तावसहित कम्पनी मङ्सिर 11 वार्षिक साधारण सभा चाहिँ बसिसकेको छ। अब सभामा चाहिँ कम्पनीले चाहिँ सभामा विशेष प्रस्तावहरू पारित गरेको छ। कम्पनीले चाहिँ अधिकृत पुँजी तथा जारी पुँजी चाहिँ वृद्धि गर्ने होइन, कम्पनीको प्रबन्ध पत्र तथा नियमावलीको थप व्यवस्थाहरूमा संशोधन गर्ने, बैंक तथा वित्तीय संस्थाबाट थप ऋण तथा कर्जाहरू लिने होइन, कम्पनीको प्रारम्भिक साधारण सेयर अर्थात् आइपिओ निष्कासन गर्ने, जारी पुँजीको चाहिँ 27% हुन आउने अर्थात् यो कम्पनीको अहिलेको चाहिँ चुक्ता पुँजी भनेको चाहिँ 46 करोड चाहिँ यसको चाहिँ अहिलेको चाहिँ जारी पुँजी छ है। अब त्यसको चाहिँ लगभग 27%ले हुन आउने चाहिँ 12 लाख किता चाहिँ 100 रुपियाँ अङ्कित मूल्यका दरले स्थानीय बासिन्दा र सर्वसाधारणमा चाहिँ निष्कासन गर्ने विशेष प्रस्ताव चाहिँ पारित गरिसकेको छ। यो कम्पनीले पनि अब चाहिँ जे होस् आफ्नो न्यूनतम प्रक्रिया पुरा गरेर धितोपत्र बोर्डमा जे होस् आवेदन दिनेछ यो कम्पनीले। त्यसै गरी अर्को कम्पनी छ आइपिओ निष्कासनको तयारीमा रहेको छ दाउन्ने एग्रो फार्म लिमिटेड है। अब यो कम्पनीले पनि आइपिओ निष्कासन गर्ने भएको छ होइन। अब कम्पनीले चाहिँ अन्डा उत्पादन गर्ने ठुलो कम्पनीको रूपमा 2074 सालमा चाहिँ नवलपुरमा स्थापना भएको कम्पनी हो। यसको मेन कार्यालय भनेको नवलपुरमा छ। अब कम्पनीले चाहिँ दैनिक 1700 कार्टुन चाहिँ अन्डा उत्पादन गरिरहेको छ। आइपिओ निष्कासनपछि प्राप्त रकमले चाहिँ बिजनेसलाई एक्सपान्ड गर्ने र दैनिक चाहिँ 2600 कार्टुन अन्डा उत्पादन गर्ने लक्ष्य राखेको यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्नेछ। अब कम्पनीले चाहिँ इस्यु म्यानेजरको रूपमा चाहिँ सिटिजन क्यापिटल लिमिटेडलाई नियुक्त गरिसकेको छ कम्पनीले। अब यो कम्पनीले के कति मात्रामा चाहिँ आइपिओ निष्कासन गर्ने भन्ने सन्दर्भमा केही जानकारी दिएको छैन। अब आइपिओ निष्कासनको लागि कम्पनीको चाहिँ स्रोतमा उल्लेख नभएको भए तापनि यसले चाहिँ पुँजी विस्तार गर्ने अर्थात् उत्पादन वृद्धिका लागि चाहिँ काम गरिरहेको छ यो कम्पनीले। अब इस्यु म्यानेजरमा सिटिजन क्यापिटल लिमिटेडलाई नियुक्त गरिसकेको छ। अब कम्पनीले कति किता निष्कासन गर्ने भनेको कुनै स्रोतमा उल्लेख चाहिँ छैन अहिले। अब जे यो कम्पनीले पनि आफ्नो न्यूनतम क्राइटेरिया पुरा गरिसकेपछि चाहिँ जो चाँडै नै धितोपत्रमा चाहिँ आइपिओ निष्कासनको लागि आवेदन दिनेछ। यति नै थिए तीनवटा कम्पनीहरू आइपिओ निष्कासनको तयारीमा रहेका कम्पनीहरू। यी कम्पनीले पनि जो आफ्नो न्यूनतम क्राइटेरिया पुरा गरिसकेपछि सम्बन्धित यिनीहरूले आयोगहरूबाट चाहिँ स्वीकृति प्राप्त गरिसके पछाडि चाँडै नै धितोपत्र बोर्डमा आवेदन दिनेछन् र जो चाँडै नै यिनीहरूले स्वीकृति प्राप्त गरेपछि अब सर्वसाधारणमा चाहिँ आइपिओ निष्कासन गर्नेछन्। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया जनाउन नबिर्सनु होला। च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब राख्नु होला। भिडियो मन परेपछि एक लाइक अवश्य गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिएको पनि धेरै धेरै धन्यवाद।